सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। निर्वाचन के होला भन्ने आशंकाका बीच दलहरूले उम्मेदवारहरूको टुङ्गो लगाएसँगै निर्वाचनको माहौल बढेको छ। टिकट पाएकाहरू मनोनयन दर्ताका लागि आफ्नो निर्वाचन क्षेत्र पुग्दैछन्। दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बन्न थालेपछि निर्वाचनमय बनेको छ नेपालको राजनीतिक माहौल। खास गरी यो बेलामा चुनावका चुनौतीहरू कस्ता छन्, खास गरी नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्दैछ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ नेकपा एमालेका नेता माधव ढुंगेलसँग। उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरू नहुने निर्वाचनको के कुरा गर्नु भन्नुहुन्थ्यो, उम्मेदवार त सबैभन्दा पहिले तपाईँहरूले पो टुङ्गो लगाउनु भयो त।
हामीले सबभन्दा पहिले जुन दिनबाट नेपालको संविधानलाई कुल्चिएर सरकार जुन गैर संवैधानिक सरकार बन्यो अथवा संविधानको ट्र्याक आउट भएको सरकार बन्यो, हामीलाई सबभन्दा ठुलो चिन्ता चाहिँ यो संविधान फाल्न खोजियो, संविधान च्यात्न खोजियो, यो इतिहासदेखि यत्रो चाहिँ शहीदहरूले को रगतसँग साटेर ल्याएको लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण गर्न खोजियो भन्ने हामीले सबभन्दा ठुलो चिन्ता व्यक्त गरेका हौँ। त्यो चिन्तासँगै जोडिएको आक्रोश थियो है। त्यो आक्रोशसँग हामीले निरन्तर हाम्रो त लक्ष्य के हो भने हाम्रो गोल त हामीले त देशलाई ट्र्याकमा ल्याउने हो र दुईवटा बाटा बाहेक देशलाई ट्र्याकमा ल्याउने बाटो हामीले देख्न सकेनौँ। नम्बर एक, एउटा संसदको पुनर्स्थापन या त यही सरकार, यो अहिले गैर संवैधानिक भए पनि यसैको सरकारबाट संविधानमा टेक्ने अर्को एउटा अवतरण गर्ने बाटो संसद जसले पस्किदिन सक्छ, संसद जसले ल्याइदिन सक्छ, त्यो दुईटा बाटो बाहेक हामीसँग रहेन।
त्यो भने संसद पुनर्स्थापना, निर्वाचन
त्यसकारणले हामीले यसमा पहिलो सरकारलाई र सिङ्गो देशलाई र सम्म सरकारवालाहरूलाई चुनौती हामीले क्रिएट गऱ्यौँ, थ्रेट क्रिएट गऱ्यौँ, हामीले आफ्नो तर्फबाट हामीले खबरदारी गऱ्यौँ होइन, हामीले आक्रोश प्रकट गऱ्यौँ। त्यो आक्रोशको बिचबाट हामीले पार्टी जीवनलाई सङ्गठित गऱ्यौँ, पार्टीलाई व्यवस्थित गऱ्यौँ, जनतालाई सचेत गऱ्यौँ है। र त्यो चिजबाट जे भइरहेका जुन गैर कानुनी ढङ्गले भइरहेका कामहरूलाई हामीले खबरदारी गरिरह्यौँ। जसरी त्यो 24 गते, भदौको 24 गतेको जुन घटना थियो, त्यो दिन जेलभित्रबाट 13,000 मान्छे निस्केका होइन, 12,000 हतियारहरू खोसिएर लगेको, ती सबै दृष्टान्तले र नेपालको नेसनल सेक्युरिटीमाथि गम्भीर प्रश्न उठेको होइन, नेपालको इतिहास जलिरहँदाखेरि नेपालको सुरक्षाले त्यो कन्भिन्सिङ भूमिका खेल्न नसकेको, यी सबै दृश्यहरूलाई हामीले नजिकबाट निहालेका थियौँ। र त्यो दृश्यबाट के एउटा पहिचान थियो भने हामीलाई ठुलो शङ्का अहिले पनि छ, सकिएको छैन। हामी त्यसैले यसलाई अवतरण गर्न, यो अथवा संविधानको बाटोमा देशलाई अवतरण गर्नका लागि हामीले दुईवटै बाटो अपनायौँ र एउटा खबरदारीसँगै हामीले वडा, पालिका, जिल्ला हुँदै राष्ट्रिय महाधिवेशनको आयोजना गरेर व्यापक ठुलो प्रदर्शन गरेर पार्टी जीवनलाई लोकतान्त्रिक अभ्यासको चरम अभ्यासमा हामीले अभ्यस्त बनाएर हामीले नेतृत्व अपडेट गऱ्यौँ र पार्टीलाई व्यवस्थित गरेर सबभन्दा पहिले जेका लागि पनि तयार हुन सक्ने पार्टी हामीले बनाएका हौँ। त्यसर्थ हामी
भनेको संसद पुनर्स्थापना भने पनि त्यता जाँदैन भन्ने थाहा थियो तपाईँहरूलाई।
अहिले जान पनि सक्छ, त्यो जाने हाम्रो खबरदारी त्यसका लागि विशेष पहल छँदै थियो, तर हामीले भनेकै हुन्छ देशमा भन्ने भए त नहुन पनि सक्छ। त्यसैले हामीले भनेको भएन भने पनि देशले गलत बाटो लिनु हुँदैन, सही बाटो लिनुपर्छ। सही बाटोका निमित्त हामी फेरि साधक हुनुपर्छ र हाम्रो पार्टी लोकतान्त्रिक व्यवस्थालाई सर्वथा स्वीकार गर्ने पार्टी हो। हामीले ल्याएको लोकतन्त्र हो, यो लोकतन्त्र बचाउने दायित्व हामीसँग छ भने, हामीले बनाएको संविधान हो, यो संविधान बचाउने दायित्व हामीसँग छ भने संविधानको ट्र्याकमा देशलाई हिँडाउने कुराको सन्दर्भमा हामीले के भूमिका खेल्नुपर्छ हामीले जान्दैनौँ त। त्यो जानेरै अब जस्तोसुकै प्रतिकूल अवस्था पनि हामीले निर्वाचनमा जाने रणनीति पनि सँगै लिएर आयौँ। त्यसर्थ सबभन्दा पहिले हामी आफ्नो पार्टीभित्र उम्मेदवार छनौट निर्णय गरेर व्यवस्थित ढङ्गले तयार भएका छौँ।
पहिलोपटक सांसदका लागि टिकट पाउनुभयो, कतिको उत्साही हुनुहुन्छ?
राम्रो उत्साहित छु म। मेरो रामेछाप जिल्लाबाट मैले राजनीतिक जीवनमा अब लगभग लामो समयदेखि रामेछापकै चाहिँ भूमिमा मैले योगदान गरेको हो, त्यहीँ हुर्केको हो, त्यहीँ पढेको हो, त्यहीँ एसएलसी पास गरेको हो।
अहिले मेरो घर त्यहीँ छ, त्यहीँ मेरो आमा हुनुहुन्छ, मेरा नातागोता इष्टमित्र त्यहीँ छन्। त्योबाट म अलिकति राष्ट्रिय राजनीतिमा आएँ। राष्ट्रिय राजनीतिमा देशभरिको एउटा चाहिँ एउटा नेसनल मैले हाइट बनाउनु पर्ने एउटा स्थिति बन्दा म यहाँ सेन्ट्रलाइज हुनु पऱ्यो र जिल्लाको हरेकसँग चाहिँ नातो सम्बन्ध गाँसिएर जिल्लासँग, जिल्लाका जनतासँग एकाकार भएर मैले निरन्तर काम गरिरहेको थिएँ। मेरो भूगोल त्यही हो, मेरो आधारभूमि त्यही हो भने त्यो भूमिबाट मैले अलि अगाडि नै टिकटको अपेक्षा गरेका थिएँ, तर मैले अघिल्लो पटक पनि मैले चाहिँ टिकट प्राप्त गर्न सकिनँ। त्योभन्दा अगाडि पनि मलाई टिकट उठाउँदा हुने अवस्था थियो, त्यति बेला पनि मेरो योग्यता पुगेन र यति बेला पार्टीले विश्वास गरेर मलाई एउटा निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार प्रस्ताव गरेको छ। म उत्साहित छु र मलाई लाग्छ रामेछापेली जनताले मलाई विश्वास गर्नेछन् र त्यो विश्वास मैले मर्न दिने छैन भन्ने कुरा रामेछापेली जनतासँग मैले कमिटमेन्ट गरेर जाँदैछु।
तपाईँले त टिकट पाउनुभयो, कतिपय विगतमा राम्रो मत ल्याएर जितेकाहरूले पनि एमालेमा यसपालि टिकट पाएनन्, होइन?
यो यस्तो हो, अब यो निर्वाचनमा टिकटको कुरा भने चाहिँ कस्तो भइदिन्छ भनेदेखि चुनाव लडेर एकपटक दुईपटक सांसद भइसकेकाहरूले एकपटक ब्रेक गरेर पार्टी राजनीतिमा काम गर्दा पनि बिग्रिहाल्दैन, होइन? यो भनेको फेरि एउटै मान्छेले मात्र निरन्तर लामो समय भइरहनुपर्छ भन्ने भाष्य क्रिएट पनि गर्नु हुँदैन, किनकि हामी जीवन त सबैको छ नि त।
तर यसो भन्छन् क्या, 11औं महाधिवेशनमा आफ्ना विरुद्ध लाग्नेलाई ओलीले टिकट दिएनन् भन्ने छ क्या।
कति विषयवस्तु टेक्निकल इस्युहरू होलान्, मलाई लाग्छ निर्वाचन आयोगले तय गरेको आचार संहिता अथवा त्यसले निर्देशन गरेको आर्थिक हिसाब किताबको व्यवस्थापन नहुँदा कतिलाई निर्वाचनको उम्मेदवार हुन रोकेको अवस्था छ। त्यसभित्र जानी नजानी थाहा पाएर नपाएर कति ठुल्ठुलै नेताहरू पनि त्यसको भागीदार हुनु भएको छ जस्तो मलाई लाग्छ। ती चिजहरू धेरै एक्सपोज भएका छैनन् है।
त्यही त मैले यो किन सोधे भने यदि त्यसो हुँदैन थियो भने योगेश भट्टराई लगायतका नेताहरू किन छोड्थे होला?
होइन, म तपाईँलाई एकदम भन्छु, मैले अहिले नाम तोकेर म कुरा गर्दिनँ, तर यो ऱ्यान्डमली कुरा बुझ्नुहोस्।
अझ मैले अरू नाम भने उनी मात्रै होइन, सुरेन्द्र पाण्डे, बिन्दा पाण्डे, ठाकुर गैरीहरू छोड्दा त्यो भन्नेहरूलाई बल मिल्छ नि, होइन?
होइन, मैले पढ्नु न, मैले यो चिज अहिले मैले भने नि, कतिका टेक्निकल समस्या छन् जो उम्मेदवार बन्नै नमिल्ने अवस्था छ, तर तिनको पनि नाम अगाडि सारेर टिकटमा अन्याय गरौँ भनेर जुन बाहिर मिडियाबाजी गरेको देख्दा मलाई अलिक उदेक लाग्छ। त्यस्तो होइन। फेरि यो उम्मेदवार भन्ने चिज अब राजनीतिक जीवनमा अब यो एकपटक दुईपटक होइन मान्छेले जीवनमा पाउने कुरा हो, सधैँ त पाउँदैन मान्छेले, होइन? किनकि अरू पनि राजनीतिक कार्यकर्ताहरू छन्, सबैका लागि अवसरको विन्यास गर्नुपर्छ, होइन? एउटा मान्छेको लागि दुईपटक, ल दुईपटक बढीमा एकदम राम्रो पर्फर्मेन्स गर्यो भने तीन पटकभन्दा बढी मान्छेलाई अवसर मान्छेले त्यति धेरै रुचाउँछ जस्तो मलाई लाग्दैन, होइन? मेरो आफ्नो पर्सेप्सनको हिसाबले गर्दाखेरि भने
तर यसो हेर्दा नि समानुपातिकको बन्द सूचीमा पनि फरक मत राख्ने नेताहरू परेका थिएनन्। प्रत्यक्षमा पनि त्यसो हुँदा त्यसको असर फेरि निर्वाचनमा देखिने होला।
होइन। यस्तो मैले सुन्नु न, मैले यति कुरा भन्छु, होइन? नेतृत्वले इभ्यालुसन गर्दाखेरि केही अलिकति मान्छेका माइन्डमा त्यस्तो लागेको हुनसक्छ। 8 लाख कार्यकर्ता छन् त, रामेछापमा त एउटा टिकट छ त प्रभु। मैले टिकट पाउँदा पनि त अरू कसैलाई त अन्याय भए जस्तो त लागिरहेछ नि, छैन? किनकि मैले मात्रै टिकट पाएँ नि त, अरूले त टिकट पाएको छैन। अरू पनि म जस्तै टिकट नपाएको लामो समय कन्ट्रिब्युसन गरेका नेता कार्यकर्ता त हुनुहुन्छ नि त। अब त्यसो हुँदा अब मलाई टिकट दिँदाखेरि एकदम अरूलाई बायस गरौँ भने जस्तो गरी व्याख्या गर्नु होला र न्याय भन्ने चिज त त्यहाँ त्यस्तो विन्यास होला नि त। एउटा अवसर यो होला, अर्को अवसर अर्को होला, कोही पार्टी होला, कसैले पार्टीको मोर्चा सम्हाल्ने होला, कसैले त्यो दर्जनौँ पटक एउटै मान्छे उठिरहेको छ भनेदेखि मान्छेले प्रश्न गर्न मिलो होला क्या, मिल्छ होला, म मान्छु। एउटै अवसर पटक पटक मान्छेले फरक फरक ठाउँ पनि लिइरहेको छ भने मान्छेले कतै त्यस्तो गरी बायस पो भयो कि भन्न सकिएला, होइन? तर प्रत्येक जिल्लाको एक एक बेसमा बसेर तपाईँले हिसाब गर्नुपर्छ कि यसमा। अब तपाईँलाई नेताहरूले आफै चुनाव लड्न नचाहेका हुन् कि भनेर तपाईँहरूले सोध्नु भएको छैन?
समग्रमा नि।
एकचोटि जो जो तपाईँहरूले क्वेसन उठाएका कमरेडहरू हुनुहुन्छ उहाँहरूले आफै चुनाव लड्न नचाहनु भएको हो कि टेक्निकल्ली उहाँहरूको नमिले हो कि अथवा पार्टी अध्यक्षले बायस गरे, एकचोटि सोधिदिनु न उहाँहरूलाई, उहाँहरूलाई नै बोलाएर सोद्धा राम्रो होला नि। म त त्यो चाहन्छु है।
समग्रमा नि यस अघिको निर्वाचनमा लोकप्रिय मत पाएको दल, संसदको दोस्रो ठुलो दल, अझ सरकारको नेतृत्वको अवसर पनि पाएको दल, कति सहज छ एमालेका लागि यो चुनाव?
हामीले सहजतामा राजनीति गरेकै होइन, फेरि पनि म अनुरोध गर्छु, हामीलाई सधैँभरि अप्ठ्यारै छ। तर अप्ठ्यारो हामीलाई जति अप्ठ्यारो बनाउन खोजे पनि हामी एजेन्डा सही छ कि हाम्रो सत्य कुरा बोकेका छौँ हामीले, त्यस कारणले जनताको विश्वास हामीलाई हुन्छ। अघिल्लो चुनावमा पनि
तपाईँकै अध्यक्षको नेतृत्वको सरकारको समयमा जेनजी आन्दोलन, त्यसमाथि पार्टी सत्ता, त्यो राजकीय सत्ता एउटै व्यक्तिले पटक पटक त्यो दोहोरिनु हुँदैन भन्ने उनीहरूको माग पनि थियो क्यार, तपाईँहरूले पुरा गर्नु भएन, त्यसो हुँदा मत देलान्।
होइन, त्यो अहिले होइन, अहिले म फेरि सोध्छु होइन, नो not again भनेर नारा सुरु गर्ने रवि लामिछानेहरू किन चुनाव लड्न गएका अहिले? एकचोटि सोधिदिनु न तिनीहरूलाई, उहाँहरूलाई सोधौँ त, नो not eigen भन्ने एगेन एगेन फेरि चुनाव लड्न किन गएको? तेस्रो पटक भइसक्यो त रवि लामिछानेजीको, उहाँ त चुनाव लडेको भएन र। मिलो कुरा यस्तो अर्थमा एउटा त्यो भाष्य क्रिएट गर्ने र कुनै निज स्वार्थका लागि एजेन्डा बनाएर भ्रम सिर्जना गर्ने मात्रै काम गर्नु हुँदैन, त्यो स्थायी कुरा होइन कि होइन। फेरि मुलुक चलाउने कुरा केटाकेटीलाई दिएर हुने कुरा पनि होइन। फेरि पनि म यस्तो जियो पोलिटिक्सको चक्रव्यूहमा फसिरहेछ देश, याद गर्नु होला है। तपाईँले देख्नुहोला यहाँ छेउमा छिमेकी देशमा मोदीले नेतृत्व गरिरहेछन्, अर्को छिमेकी देशमा सी जिनपिङले नेतृत्व गरिरहेछन्। नेपाल एउटा सामरिक महत्त्वको जियो पोलिटिक्सको एउटा ठुलो चाहिँ अर्थ राख्ने देश हो है। अनि यो देशमा म्याच्योर्ड र यो सबै पोलिटिक्स बुझेको मान्छे चाहिन्छ, यति बुझ्नु है। नेतृत्व भन्ने चिज चाहिँ त्यति धेरै कमजोर लिडरसिप हामीले बनाउन सक्दैनौँ।
त्यसो भए यसपालि नेकपा एमाले के एजेन्डा लिएर जनतामा जान्छ?
होइन, हामीले त हाम्रा एजेन्डा प्रश्न छ, राजनीतिक स्थायित्व र शान्ति। हामीले राजनीतिक स्थायित्व किन भन्यौँ भन्दा हामीले अहिले बनाइरहेको संविधानमा पनि केही ल्याकिङहरू भए कि, जस्तो बहुमतको के हुन्छ भने अहिले एउटाको 5 वर्षै स्टेबल सरकार बन्न सकिरहेको छैन। मैले यसो भनिरहँदाखेरि जेनजी भाइ बहिनीहरूले उठाएको एउटा एजेन्डाको सम्झना आउँछ मलाई, प्रत्यक्ष प्रधानमन्त्री किन नहुने भन्छ नि। मैले त्यसका विषयमा स्पष्ट जवाब दिएको छु। नेपाल र नेपालको छिमेकी देशको बिचको सिमाना खुल्ला राखेर नागरिकता समस्याको चरम चुलीको भारी बोकेर हामी प्रत्यक्ष कार्यकारीमा जान सक्दैनौँ है। त्यो हाम्रो अरुचिले भएको होइन, यो हाम्रो बाध्यता हो। तर त्यो बाहेकै अर्को बाटोबाट हामीले 5 वर्ष सरकार बन्ने अनुकूलता सिर्जना गर्नुपर्छ। मान्नुहोस्, बहुमत पुगे, बहुमत पुगेको दलले सरकार बनाउने, बहुमत नपुगे दलहरूमध्ये कोलिसन मध्येको सबभन्दा ठुलो दलले नेतृत्व गरेर सरकार बनाउने भनौँ भने तेस्रो, चौथो, पाँचौँ दल प्रधानमन्त्रीका लागि दावेदार हुँदैन नि। कम्तीमा देश पहिलो र दोस्रो हाराहारीका दलले नेतृत्व गर्ने ठाउँमा त पोलिसीको स्टाबिलिटी त हुन्छ नि त, सरकारको स्थिरताको एउटा अवस्था सिर्जना हुन्छ नि त।
अलिकति तपाईँ आफ्नै बारेमा भनिदिनुहोस् न, तपाईँ आफ्नै चुनावी एजेन्डा के छन्, के भनेर मत माग्नुहुन्छ, पहिलोपटक जाँदै हुनुहुन्छ, रामेछापका जनतासँग के भनेर मत माग्नुहुन्छ?
होइन, पहिलो कुरा म फेरि भनिहालेँ, नेपाली जनतालाई मैले भन्ने के हो भने एउटा आजको नयाँ पुस्ताले खोजेको चिज भनेको सुशासन र पारदर्शिता हो। म मेरो पार्टीलाई, मैले नेतृत्व गरेको पार्लियामेन्टलाई र सिङ्गो मैले अवसर पाएँ भने मैले देशको संरचनालाई करप्सनलेस संरचना बनाउन र यो देशका सबै निकायलाई पारदर्शी प्रणालीभित्र सिस्टम बिल्डअप गर्न मेरो पहिलो प्राथमिकता हुनेछ। एक भनेपछि त जेनजीको मुद्दा त मैले झ्याप्पै बोकेँ नि होइन र, जेनजी अथवा नयाँ पुस्ताले उठाएको एजेन्डा त मैले बोकेँ नि त होइन र।
त्यो पुस्ताले विश्वास गर्छ?
मलाई विश्वास नगरे कसलाई गर्छ त? नयाँ पुस्ताको त म नयाँ पुस्ताको एजेन्डा बोकेको मान्छे हो नि। मैले त यति मात्रै भने ल अहिले पनि तपाईँलाई भन्छु, अहिले यही चाहिँ 23-24को घटनाको सन्दर्भमा हामीले निरन्तर भनेका छौँ। ल जेनजीले बन्दुक खोसेका हुन् त, आज जेनजीसँग बन्दुक छ त, कहाँ गयो? अझै पनि त त्यता 6-800 800-900 चाहिँ बन्दुक त फिर्ता भएको छैन नि त। ती बन्दुक कसले लग्यो? तपाईँलाई के त्यो जेनजीको मुद्दा हो कैदी निकाल्ने?
होइन नि त। ल सोध्नुहोस् कुनै जेन्जीलाई, उनीहरूले भन्छन् त्यो कुरा। उनीहरूको एजेन्डा त उनीहरूले त पिसफुल मुभमेन्टको एउटा चाहिँ आवाज बुलन्द गर्न आएका हुन् जेन्जी। उनीहरूले पक्का पनि हाम्रा दिलभित्र साँच्चै चाहिँ फिट गराएर फर्किन आएका हुन् उनीहरू। उनीहरूले यो सुशासन र पारदर्शिताको एजेन्डा साँच्चै अन्तर्हृदयदेखि रेज गरे हो। त्यो चिज अन्तस्करणबाट हामीले स्वीकार्नुपर्छ। कुरा यति नै हो। त्यो सर्वनाश किमार्थ पनि जेन्जीको एजेन्डा पनि होइन, नयाँ पुस्ताको एजेन्डा पनि होइन। त्यसैले त्यो एजेन्डा, त्यो सर्वनाश नेपालीको हितमा पनि छैन। हामीले यो चिजलाई स्पष्ट पार्टमा व्याख्या गर्नुपर्छ। म सबै जेन्जी भनेका कुनै एउटा राजनीतिक दल होइन, कुनै त्यो शत्रु र मित्रको आँखामा हेर्नुपर्ने समुदाय होइन। त्यो हाम्रा घरका भाइ बहिनी र छोराछोरीहरू हुन्, तिनका एजेन्डा हामीले बोक्नुपर्छ।
अब उम्मेदवार आफै हार्छु भनेर मैदानमा उत्रने कुरा त भएन। तपाईँ आफैप्रति कति विश्वस्त हुनुहुन्छ?
फुल कन्फिडेन्स छु। मलाई यसपालि रामेछापेली जनताले मिठो मत दिएर विजयी बनाएर पठाउनुहुनेछ, किनकि म नयाँ उम्मेदवार हो।
त्यो भने चाहिँ अहिले गठबन्धन हुँदैन, त्यसैले म ढुक्क छु भन्न खोज्नुभयो।
सुन्नुहोस् है, म नयाँ उम्मेदवार हो होइन, गठबन्धन हुँदैन र हुँदा पनि एउटा चिज के हो भने मलाई रामेछापेली जनताको विश्वास छ भन्ने मेरो अन्तर्हृदयदेखि मलाई त्यो कन्फिडेन्स छ।
थपेका चुनौती पनि छन् क्यार?
होइन, चुनौती त सधैँ हुन्छन् नि, चुनौतीको बिचबाटै चाङबाटै एउटा मान्छे बन्ने हो नि
अहिले नयाँ वैकल्पिक भनिएका दलहरू सहर मात्रै होइन, गाउँ केन्द्रित हुन थालेका छन्।
होइन, त्यो स्वाभाविक छ। किनकि त्यसले अब अलिअलि त्यसलाई हामी आफैले पनि एउटा आत्मसात के गर्नुपर्छ भने हामीले हाम्रो पार्टी जीवनभित्र यी सबै एजेन्डालाई हामीले सही सार्थक ढङ्गले अलिक उठाएर चाँडै उठाउन सके भए सायद त्यस्ता दलहरू जन्मिनै थिएनन् होला। हाम्रा पनि थोरै कमजोरीका बिचबाट ती दलहरू जन्मिएका छन् होइन। हामीले त्यसलाई अब नयाँ दल आयो भनेर हामीले रिस्क गर्नुपर्ने केही कुरा छैन। अब यो एउटा स्वस्थ प्रतिस्पर्धाको कुरा हो, लोकतान्त्रिक व्यवस्थाको कुरा हो। हामी उहाँहरूलाई पनि वेलकमै गर्छौँ, केही फरक पर्दैन। हाँसी हाँसी निर्वाचन मैदानमा हामी उत्रिन्छौँ। मलाई लाग्छ नयाँ चाहिँ एउटा वाचडगको भूमिकाका लागि हामीलाई सधैँभरि काम लाग्छ। हामी सप्रिनुपर्छ नि, हामी बिग्रिनु हुन्न नि, हामी मात्तिनु हुन्न नि। हामीलाई मात्तिने, बिग्रिने र चाहिँ हाम्रा कमजोरीहरूलाई वाच गरिरहने भूमिकामा उनीहरूले त्यो भूमिका पक्कै निर्वाह गर्छन्। त्यसलाई हामीले त्यही रूपमा ग्रहण गर्नुपर्छ भन्ने ठान्छु।
अझ तपाईँहरूको कुनै समयको सहयात्री दल विशेष महाधिवेशन गरेर युवा नेतृत्वमा चुनावी मैदानमा जाँदैछ, त्यो चुनौती अझ ठुलो होला।
नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेस हामीसँगको एउटा दार्शनिक हिसाबले फरक विचार दृष्टिकोण भएको, तर लोकतान्त्रिक व्यवस्थाको निमित्त हामीले सँगै लडेको पार्टी हो होइन।
नेपाली कङ्ग्रेस।
तर राज्यको अर्थतन्त्रको पार्टसँग जोडेर हेर्दाखेरि हामीले सोचेको समाज र उनीहरूले सोचेको समाज चाहिँ अन्तिम पार्ट चाहिँ एकै ठाउँमा छैन। त्यस कारणले उनीहरूको हामी एउटा दार्शनिक जग नै फरक फरक जगबाट विकास भएको पार्टी हो। त्यसर्थ उनीहरूसँग हाम्रो सधैँभरि प्रतिस्पर्धा छ, तर मित्रवत प्रतिस्पर्धा छ हामीसँग, शत्रुवत होइन है। अहिले त झन् सबभन्दा धेरै मित्रवत छ प्रतिस्पर्धा छ हाम्रो उनीहरूसँग, किनकि हामीले उहाँहरूको पनि लोकतन्त्रको रक्षाका निमित्त, संविधानको रक्षाका निमित्त समर्पित पार्टी हो र हामी पनि त्यही पक्ष चाहिँ आन्दोलनको आँधीभुरीबाट हुर्किएको र त्यही आन्दोलन विकास गरेको आन्दोलन र हाम्रो जगबाट निर्माण भएको संविधानको रक्षक, लोकतान्त्रिक व्यवस्थाको रक्षक पार्टी हो। हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ।
तपाईँ सबै ठाउँमा अवस्था राम्रो छ भन्ने भन्दै हुनुहुन्छ, तपाईँकै अध्यक्षलाई झापामा अप्ठ्यारो पर्ने आकलन भइरहेछ।
होइन, त्यो सम्भवै छैन, किनकि त्यो मान्छेलाई एउटा सोसल मिडियाको अलिकति यो गलत युज गरिएको छ। म फेरि पनि भन्छु होइन, मैले त एउटा फेरि हेरेँ मोबाइल फार्मिङ भन्ने हुँदो रहेछ क्या, मलाई त त्यो थाहा पनि थिएन। मोबाइल फार्मिङ भने के रहेछ त भन्दाखेरि एउटा कोठाभित्र 1000 मोबाइल राख्ने, 1000 मोबाइललाई एउटा कम्प्युटरमा इन्टरकनेक्ट गर्ने, एकजनाको मान्छे राखिदिने, त्यही एउटा कोठोभित्र बसेर एक लाइक हान्दा 1000 लाइक, 100 लाइक हान्दा 10,000 लाइक होइन। अनि त्यो लाइक एकाएक एकजना कसैले स्टाटस लेख्छ रातको 12 बजे है, 12 बजे स्टाटस लेख्दा हुरु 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 भनौँ न, त्यही त भन्नु, त्यो हुरु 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 र त्यत्रो लाखौँ चाहिँ लाइक र कमेन्टहरू किन आउँछन्?
लाइक मात्रै हो र बालेन तराई मधेस त त्यो भिड त देख्नुभयो नि होइन?
ए भाइ, म त दुईवटा आँखाबाट हेर्छु, यो सोसाइटी असभ्य भएको हो कि हामीले सोसाइटी चिन्न नसक्या हो, कहिलेकाहीँ त त्यस्तो पनि लाग्छ है। किनभने स्टाटसको क्वालिटीहरू क्वालिटीहीन स्टाटस छ, त्यो स्टाटसमा कमेन्ट र लाइक हेरो, ओहो हो हो हो, समाजै बिग्रियो, समाजै बिग्रीतिर चाहिँ त्यो बाटोतिर गयो। कहिलेकाहीँ त्यस्तो कुराको चिन्ता पनि लाग्छ है। भलै अब यसले भ्रम चाहिँ कहिलेकाहीँ सिर्जना गर्छ। भ्रमको आयु हुन्छ है, भ्रमको आयु लामो हुँदैन, भ्रमको आयु लामो हुँदैन है।
एक निर्वाचन त हुन्छ होला नि।
यो तपाईँलाई भन्छु, यो भ्रम अहिले जसरी भ्रम सिर्जना गर्न खोज्यो, प्रतिक्रियामा पार्टी निर्माण गर्ने विचार सिद्धान्तको जग कहीँ पनि छैन, त्योबाट गाली गलोजमा मात्रै डिस्टिङसन कायम गर्ने है। त्यो गाली गलोजको बिचबाट जे अब पिपुलले के भन्छ भने हाम्रो त समाज त आलोचनामा रमाउने समाज छ। तपाईँ आलोचना गर्नुहोस्, जस्तो अहिले तपाईँले याद गर्नुहोस्, मैले यति राम्रो भाषामा कुरा गर्छु, त्यो भाषाको माइलेज क्रेज आउँदैन। अब मैले सबभन्दा धेरै अहिले फ्रड बोलेँ भने सबभन्दा धेरै माइलेज आउँछ। किन हुन्छ कि म बेठिक भए कि सोसाइटी बेठिक भए त एकपटक त ट्याली त गर्नु पऱ्यो नि, मैले बोलेको बोली बेठिक हो कि होइन? अब मैले के त असभ्य हुनु पर्यो, असभ्यतालाई समाजले चाहिँ त्यो अपेक्षा गरे हो त भन्ने ठाउँ पुग्नु पऱ्यो नि त। त्यसरी यस्ता चिजहरू सोसाइटीमा अलिकति हामीले राम्रै स्टडी गर्नुपर्ने विषयहरू छन्। तर यो भ्रमको खेतीको लामो आयु हुँदैन, त्यो केही हदसम्म त्यसले प्रभावित पार्छ, तर त्यो प्रभावले झापाको 5लाई परिणाममा पुर्याउन सक्दैन।
कतिपय निर्वाचन क्षेत्र खाली पनि छन् क्या तपाईँहरूको, त्यो भने गठबन्धन कतै गरिहाल्नुपर्छ भन्ने लाग्यो हो तपाईँहरूलाई?
होइन, खाली त लगभग अब सकि नै सक्यो है, अहिले आजसम्म आउँदा त टुङ्गि नै सक्यो। त्यहाँ गठबन्धनभन्दा पनि उम्मेदवारको विषयमा त्यहाँ अलिअलि कन्फ्युजन भएका ठाउँहरूमा को चाहिँ उपयुक्त हो त भनेर पार्टीको नेतृत्वले अलिक रिभेरिफाई गर्नु परेका ठाउँहरूलाई खाली राखिएको
काङ्ग्रेस सभापतिकै ठाउँ खाली छ क्यार,
होइन। त्यो केही केही ठाउँहरूमा हुन पनि सक्छ, केही केही ठाउँहरूमा केही केही चाहिँ जिताउनु पर्ने जित्नुपर्ने मान्छेहरूका सन्दर्भमा हामीले गर्नुपर्ने कम्प्रोमाइजको कुरा होला, कङ्ग्रेसले गर्ने कम्प्रोमाइजको कुरा पनि होला, तर आममा गठबन्धन हुँदैन।
सम्भावित क्षेत्र चाहिँ।
हामी एकल एकल र आफ्ना विचार दृष्टिकोणमा चुनाव लड्ने हो, यो शुद्ध लोकतन्त्र हो
शेरबहादुर देउवासँग त्यो विषयमा कुरा मिलिरहेको थियो क्यार। अब काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो, अलि सकस पऱ्यो होला गठबन्धनमा।
होइन। त्यस्तो होइन, अब त्यो काङ्ग्रेसमा पनि मान्छेलाई लागेको मात्रै हो कि देउवा र केपी ओलीको कुरा मिलो भनेर प्रचार भयो, तर त्यस्तो होइन। त्यो त्यसरी मिल्ने चिज हो र त्यो लोकल मिल्नु पर्दैन, लोकल मत ट्रान्सफर हुने परिस्थिति बन्नु पर्दैन होइन। अब हामीले फरक फरक ठाउँबाट चाहिँ पार्टीका राजनीतिका हरेक पार्टहरू विकास गरेर ल्याएछौँ भने एकैछिनमा त आज त्यो सबै भोट ट्रान्सफर हुन्छ त त्यसले अर्कोतिर असर गर्दैन। मेलमिलाप गर्दाखेरि त्यो भोट ट्रान्सफर हुन सकेन भने त त्यसले त परिणाम त अर्कोतिर ल्याइदिन सक्छ होइन। त्यस कारणले यस्ता चिजहरूमा हामीले हेक्का राखेरै त्यसको कोलिसन गर्नुपर्ने हुन्छ होइन। फेरि कङ्ग्रेस र एमालेकोले गर्ने कोलिसन भनेको सामान्य कुरा होइन। दुईवटा ठुला पार्टी मिलेर जाने कुराको सन्दर्भमा पक्ष र प्रतिपक्ष, अर्को प्रतिपक्ष पनि सशक्त चाहिँदो रहेछ नि देशलाई। प्रतिपक्ष बिन बनाउनु पनि हुने रहेनछ कि हामीले यो पनि एउटा दृष्टान्तको विषय हामीले ठान्नुपर्छ
त्यसो भए हामी अन्तिम अन्तिममा छौँ। कतिपय दलले प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गरिसके। फागुन 21 पछि कसको सरकार बन्ला, कसले नेतृत्व गर्ला भन्ने लागेको छ।
होइन। त्यो त त्यसमा त मलाई लाग्छ यो घाम जत्तिकै छर्लङ्ग छ। सबभन्दा ठुलो पार्टी नेकपा एमाले हुन्छ, ठुलो पार्टीको नेतृत्वमा सरकार बन्छ,
त्यो भनेको पहिलो दल नेकपा एमाले नै हो।
त्यो त त्यसमा त कुनै सन्देह छैन नि। ल अब हरेकलाई सर्वेक्षण गर्नु हो भने पनि मलाई लाग्छ भन्ने मान्छेले यही नै हो।
जेनजी आन्दोलनले तपाईँहरू जस्ता पुराना दलहरूलाई, मूलधारका दलहरूलाई चाहिँ त्यो सत्ताको घेराबाट बाहिर चाहिँ लगे, तर बदलिँदो परिस्थितिलाई तपाईँहरूले बुझ्न सक्नु भएन भन्छन् भने जस्तो होला तपाईँले भने जस्तो।
के हामीले बदलिएको परिस्थितिलाई के आत्मसात गरेका छैनौँ र? मैले अघि त्यत्रो एजेन्डाको कुरा गरेँ होइन।
पुस्तान्तरण, नेतृत्व हस्तान्तरणका विषय पनि उठाएको थियो क्यार।
सुन्नु न, पुस्तान्तरण नेतृत्व हस्तान्तरण भनेको त्यो अध्यक्षमा मात्रै हेर्ने जुन खालको मान्छेको साइकोलोजी छ नि, त्यो सत्य छैन के। पुस्तान्तरण भयो त, पुस्तान्तरण भएन कति लो हेर्नुहोस् त, अहिले भएका केन्द्रीय कमिटीका सचिवहरू कतिजना नयाँ आउनुभयो ल हिसाब गर्नु त, हाम्रो अलमोस्ट नयाँ छन् त। पुस्तान्तरण भएन, कैयन नेताहरू बिदा हुनुभयो त, पुस्तान्तरण भएन।
अनि कैयन केन्द्रीय कमिटीमा मलाई लाग्छ अहिले 100भन्दा बढी त नयाँ मान्छे आइसक्नुभयो त, 100भन्दा बढी त नयाँ केन्द्रीय सदस्यहरू चाहिँ इन्ट्री भइसक्नुभयो त। अहिले तपाईँ टिकट दिने बेला हेर्नुहोस् त, 28 वर्ष मुनिका जेन्जीहरूलाई पनि, साँच्चै जेन्जी भनिएकाहरूलाई पनि टिकट दिएर पठाएको छ पार्टीले, जेन्युन युवाहरूलाई पनि पठाएको छ। अब तर के राजनीति भनेको एउटै जेनेरेसनको मात्रै सम्पूर्ण सबै चिज दिनुपर्छ भन्ने पुस्तान्तरण हो त? होइन नि त। त्यो त त्यहाँ म्याच्योर पनि चाहिन्छ, त्यहाँ इतिहास चाहिन्छ, त्यहाँ सबै चिज जोडिनुपर्छ नि, लिगेसी जोडिनु पर्दैन? पार्टीको एउटा इतिहास हुन्छ, त्यो इतिहास जोडिनुपर्छ। त्यो सबै चिज जोडिएर पुस्ता पुस्ताको प्रतिनिधित्व त पार्लियामेन्टमा पनि चाहिन्छ होला नि।
यसो भन्दै गर्दा ठुलो दल एमाले बन्छ भन्ने दाबी हो अथवा चाहिँ बहुमतै ल्याउँछौ भन्ने हो तपाईँहरूको आकलन छ?
है, हामी त बहुमतै ल्याउँछौँ, बहुमतै ल्याउँछौँ र हामी सरकार बनाउँछौँ। यति कुरामा हाम्रो अहिले कुनै पनि सन्देह छैन। हामी बहुमतै ल्याउँछौँ। नेपाली जनताले हामीलाई बहुमत दिनुपर्छ के? बहुमत दिनुपर्छ नेकपा एमालेलाई। एमालेलाई बहुमत दिएन भने के हुन्छ हेर्नुहोस् त तपाईँ, यो देशको नेसनालिटीको रक्षा कसले गर्छ? ल फर्केर हेर्नुहोस् त तपाईँ, यो देशको सीमाको सुरक्षा कसले गर्छ? लिम्पिया धुरा लिपिलेको कालापानीको नक्साको रक्षा कसले गर्छ? हामीले गरेका सन्धिहरूको रक्षा कसले गर्छ? ल फर्केर हेर्नु तपाईँ, सुखी नेपाली समृद्ध नेपालको नारा हाम्रो पार्टीले तय गरेको नारा राष्ट्रिय नारा भएको छ। त्यही नारा आज देशको नारा हो। त्यो नाराको नायक एमाले हो भने त्यो नारालाई सार्थक बनाउन एमाले चाहिँदैन, एमाले नेतृत्व गर्नु पर्दैन।
तपाईँले आउँछ भन्ने विश्वास व्यक्त गरिरहँदा पनि नि सरसर्ती हेर्दा पहिले जसरी सरकार बन्ने गरेको थियो त्यसरी पनि सरकार बन्न नसक्ने, अझ धेरै दलहरू मिल्नुपर्ने अवस्था, जुन गन्जागोल थियो त्योभन्दा थप गन्जागोल हुने सम्भावना कतिको छ?
होइन, यो चाहिँ मैले यो आजको मिडिया मार्फत म नेपाली जनतालाई सादर अनुरोध गर्न चाहन्छु, एमाले एकल बहुमत ल्याउनै पाएको छैन के? 5 वर्षको एमालेको एकल बहुमतको सरकार बनाउने गरी नेपाली जनतासँग म मतको अपिल गर्न चाहन्छु कि हाम्रो एकल करिश्मा एकपटक नेपाली जनताले हेर्नुहोस्। 5 वर्ष पछाडि गर्न केही सकेनौँ भने हामी यो कुरा भन्न आउँदैनौँ।
तर दिँदो नै रहेछन्, दुई चार दल त मिल्नै पर्छ।
बस त्यसर्थ राजनीतिक स्थायित्वका लागि तपाईँले दिएको मत अरू कसैलाई दिएर यो देशमा बहुमत आउनेवाला छैन। एमालेलाई दिए मात्रै यो बहुमत आउनेवाला छ, किनकि एमाले त एटिजी त हाम्रो पार्टीको साङ्गठनिक शक्तिले सबभन्दा ठुलो पार्टी त भएरै छाड्छ त, जतिसुकै तल भए पनि सबभन्दा ठुलो पार्टी हुने हो। सुन्नुहोस् है, अब बहुमत दिँदा यसैले मात्रै पोलिटिकल स्टेबिलिटीको एउटा स्थिति नै क्रिएट गर्छ र हामी राष्ट्रलाई घात गर्दैनौँ, हामी देश जलाउँदैनौँ, देशको इतिहास जलाउँदैनौँ, हामी सुशासन दिन्छौँ, कमी कमजोरी सच्याउँछौँ, हामीभित्रका आफ्ना कमी र आफ्ना भित्र हामी त्यसलाई अपडेटिङ गर्छौँ।
त्यसो हुँदा पनि
त्यो विश्वास म नेपाली जनतासँग दिलाउन चाहन्छु।
तपाईँले त्यसो भन्दै गर्दा पनि गन्जागोल हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
होइन, अब त्यो सुन्नु न, त्यो चिज त्यही त अहिले म के देख्दिनँ भने नि, अहिले मलाई लाग्छ त्यो भयो भने त्यो नेपालको दुर्भाग्य हुन्छ,
एउटा सांसद बटारिँदा सरकार परिवर्तन हुने, तपाईँहरूले विगतमा पनि त्यही दाबी गर्नुहुन्थ्यो नि। त्यसो भए समग्र समाधान के हुन्छ?
त्यो दुर्भाग्य हुनेछ। त्यो दुर्भाग्यको दिन ल्याउन दिनु हुँदैन।
त्यसो भए अन्तिममा भनिदिनु न, समग्र समाधान चाहिँ के हुन्छ? उसो भए
के को समाधान?
जे जे गन्जागोल भयो भनेर जे यो खालको आन्दोलन भयो,
है, समाधान त्यो त समाधान भनेको अहिले त नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार हो, यसको माइलस्टोन बाटै यही हो, अर्को बाटै छैन। अरूको तपाईँले अरूलाई दिएर अहिले बहुमत पुग्ने अवस्थै छैन। तपाईँ साङ्गठनिक हिसाबले 7.5 लाख पार्टी सदस्य अपडेट भएको पार्टी त एमाले नै हो। तपाईँले दुनियाँका अगाडि हामीले देखाएका छौँ, हाम्रा चाहिँ वडा पालिका जिल्ला हुँदै केन्द्रसम्म गरिएका हरेक सभाहरूमा त्यत्रो घना उपस्थिति हामीले प्रकट गरेकै छौँ।
तर के गर्नुहुन्छ, सङ्गठन नै नभएका राजनीतिक दलहरूले राम्रो मत ल्याइदिन्छन्।
हाम्रा 24वटा जनसङ्गठन अनि त्यो यस्तो हो, त्यो कहिलेकाहीँ मैले भनिहालेँ भ्रमले सिर्जना गरेको केही खेती हो, त्यो कहिलेकाहीँ अस्थायी रूपमा त्यसले अहिलेकाहीँ काम गर्न सक्छ, त्यो स्थायी कुरा होइन। जनतालाई यो चिजबाट हामीले मुक्त क्लियर गर्छौँ क्या, यो पटक पिपुललाई यो भ्रमबाट हामीले मुक्त गर्न सक्यौँ भने देशले निकास पाउँछ। भ्रमभित्र बस्यो भने कहिलेकाहीँ देशले दुर्भाग्य बेहोर्न सक्छ। यो दुर्भाग्य बेहोर्ने ठाउँमा देशलाई पुर्याउनु हुँदैन। म सम्पूर्ण नेपाली जनतालाई फेरि पनि सादर अनुरोध गर्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुंगेल हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।